एमसीसी सम्झौता अविलम्ब पारित गराउन प्रधानमन्त्री देउबा प्रतिबद्ध। गठबन्धन छाड्नु परे पनि यथास्थितिमा सम्झौताको पक्षमा मतदान नगर्ने माओवादी र एकीकृत समाजवादीको अडान। पेट्रोलियम पदार्थको मूल्य हालसम्मकै उच्च। पेट्रोल प्रति लिटर 142 पुग्यो। डिजल र मट्टी तेलमा 125 रुपियाँ कायम। पछिल्लो 6 महिनामा चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा मात्र 21वटा गैंडा मारिए। दुर्लभ वन्यजन्तु मर्ने क्रम बढेपछि सरकारवाला चिन्तित। उत्तर कोरियाको विषयमा छलफलका लागि आपतकालीन बैठक आह्वान गर्न अमेरिकाद्वारा राष्ट्रसङ्घको सुरक्षा परिषद समक्ष आग्रह। थप प्रतिबन्धका लागि लबिङ पनि तीव्र। र मैत्रीपूर्ण फुटबल खेलमा मरिसस विरुद्ध नेपालको 100% जित, सिरिज 2-0ले क्लिन स्वीप। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
एमसीसीका विषयमा भएको अन्यलले देशलाई घाटा हुने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा सम्झौतालाई संसदबाट अविलम्ब पारित गराउन प्रतिबद्ध देखिनु भएको छ। तर सहयात्री माओवादी केन्द्र र एकीकृत समाजवादीले भने सहमति बिना सम्झौता अघि बढे गठबन्धनबाट बाहिरिन सक्ने चेतावनी दिएका छन्। नेपालको हित कसरी हुन्छ भन्नेमा आफू पनि सचेत रहेको तर सहयात्री दलका नेताहरूले नबुझेको भन्दै प्रधानमन्त्री देउवा असन्तुष्ट हुनुहुन्छ। एक मन्त्रीले भने एमसीसी स्वीकार गरे कति आर्थिक सहायता आउँछ भन्ने एउटा कुरा हो, तर सम्झौता अनुमोदन नभए अमेरिका र चीनको भू राजनीतिक चेपुवामा नेपाल पर्छ। देशलाई यो झमेलाबाट जोगाउन सम्झौता पास गर्नुपर्छ, तपाईहरूले साथ दिनुहोस् भनेर प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ। अमेरिकी अनुदान फिर्ता भए त्यसको असर विकास साझेदार संस्था तथा राष्ट्रहरूको सहयोगमा पर्छ भन्नेमा प्रधानमन्त्री चिन्तित रहेको ती नेताको भनाइ छ। सम्झौता पारित गराउन अवरोध भए सत्ता गठबन्धन तोड्न आफू बाध्य हुने सन्देश पनि प्रधानमन्त्रीले सहयात्रीहरूलाई दिनुभएको छ। यसका लागि प्रमुख प्रतिपक्षी एमालेको सहयोग लिन पनि उहाँले समानान्तर संवाद अगाडि बढाउनु भएको छ। विषय पेचिलो बन्दै गएपछि हिजो कंग्रेस उपसभापति पूर्णबहादुर खड्का र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पालै पालो माओवादी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटार पुग्नु भएको थियो, तर सकारात्मक जवाफ नपाएको कंग्रेसका एक नेताले बताएका छन्। माओवादीका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने परिमार्जन बिना सम्झौता अनुमोदन गर्न नसकिने अडान कायमै छन्। माओवादी नेता नारायण काजी श्रेष्ठले सहमति बिना एमसीसी सम्झौता अगाडि बढाइए आफूहरू गठबन्धनमा रहने सम्भावना कम रहेको संकेत गर्नुभएको छ। अध्ययन कार्यदलका संयोजक तथा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जबरजस्ती एमसीसी अगाडि बढाउन खोजे गठबन्धनमा समस्या आउन सक्ने बताउनु भएको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, तपाईँलाई जे गर्न मन लाग्छ गर्नुहोस्, तर जबरजस्ती गर्न खोज्यो भने यसले परिणाम राम्रो ल्याउँदैन, गठबन्धनभित्र पनि यसले असर पार्छ भनेर प्रधानमन्त्रीलाई भनेको छु। कार्यदलका अर्का सदस्य सञ्चार मन्त्री तथा कंग्रेस नेता कार्कीले भने आशंकाका विषयमा एमसीसीले यसअघि नै प्रश्न पारिसकेका कारण अब अनुमोदन गर्न कुनै समस्या नरहेको बताउँदै आउनु भएको छ।
यसैबीच अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताबारे कुनै दस्तावेज नलुकाइएको एमसीसी नेपालले जनाएको छ। एमसीसी नेपालले हिजो विज्ञप्ति जारी गर्दै गोप्य दस्तावेज प्राप्त भएको अर्थ लाग्ने भनाई विभिन्न सञ्चार माध्यममा देखिएकोमा गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, एमसीए नेपाल हदैसम्म पारदर्शिता अपनाउने कम्पनी हो र यस संस्थाले सार्वजनिक महत्वका सम्पूर्ण दस्तावेज आफ्ना वेबसाइट अन्य माध्यमबाट सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्दै आएको छ। विज्ञप्तिमा एमसीए नेपाल नेपाल सरकारको जिम्मेवार निकाय भएको र एमसीसी सम्झौता नेपालको आर्थिक हितका लागि नेपाल सरकारबाट कार्यान्वयन गर्न लागि उल्लेख गरिएको छ।
निर्वाचन आयोगले जेठ 4मा स्थानीय तहको निर्वाचन गर्न सरकार समक्ष प्रस्ताव गरेपछि दलहरू आगामी समीकरणबारे चर्चा सुरु भएको छ। समीकरण गरेर चुनाव लड्ने कि एक्लै एक्लै प्रतिस्पर्धामा जाने भन्ने बहस सुरु भएको हो। 2074को स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेस र माओवादी केन्द्रबीच आंशिक समीकरण भएको थियो भने एमाले एक्लै प्रतिस्पर्धामा उत्रिएको थियो। 753 स्थानीय तहमध्ये 297मा एमाले, 274मा नेपाली कांग्रेस, 106मा माओवादी केन्द्र र 76मा अन्य दलले प्रमुख जितेका थिए। अहिले एमाले र माओवादी केन्द्र विभाजित अवस्थामा छन्। एमालेबाट विभाजित भएर एकीकृत समाजवादी बनेको छ। माओवादी केन्द्रको एउटा समूह एमालेमा समाहित भएको छ।
एमाले उपमहासचिव एवं प्रवक्ता प्रदीप ज्ञवाली निर्वाचन आयोग र सरकारबीच हिजो भएको परामर्श बैठकले देशलाई निर्वाचनको दिशातर्फ अग्रसर बनाएको बताउनुहुन्छ। आगामी स्थानीय तह निर्वाचनमा एमाले एक्लै प्रतिस्पर्धामा उत्रने ज्ञवालीले बताउनुभयो। गत स्थानीय तहमा एमाले एक्लैले करिब 42% स्थानीय तहमा जितेको र पार्टी विभाजनपछि पनि माओवादी केन्द्र लगायत अन्य पार्टीका नेता समाहित भएकाले अवस्था खासै खराब नभएको उहाँको भनाइ छ। एमसीसी सम्झौता अघि बढाउने विषयमा अलग नभई एकीकृत समाजवादी र माओवादी केन्द्र भने हालको गठबन्धनलाई चुनावी समीकरणमा परिणत गर्नुपर्ने पक्षमा छन्। माओवादी नेता नारायण काजी श्रेष्ठले गठबन्धनको सुझाव अनुसारै स्थानीय तहको निर्वाचन जेठमा हुन लागेको र निर्वाचनमा पनि गठबन्धनलाई कायम राख्ने गरी समीकरण हुने बताउनुभयो। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले पनि प्रतिगमन विरुद्धको गठबन्धनलाई चुनावसम्म लैजाने बताउनुभयो।
आगामी जेठ 4 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्न र सरकार निर्वाचन आयोग बीच समझदारी भएको छ। बालुवाटारमा हिजो दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा आयोगका पदाधिकारीहरूले स्थानीय तह निर्वाचन ऐन अनुसार 2079 जेठ 4 गते निर्वाचन गर्न सकिने प्रस्ताव गरेका थिए। छलफलमा आयोगले सिफारिस गरेको मितिमा चुनाव गर्न सरकार सहमत भएको हो। सत्तारूढ दलले जेठमा स्थानीय तहको निर्वाचन गर्न कानून संशोधन गर्नुपर्ने बताउँदै आए पनि आयोगले प्रधानमन्त्री देउवासँगको छलफलमा जेठ 5 गते अघि निर्वाचन गर्न कानून संशोधन आवश्यक नभएको धारणा राखेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल।
नेपालको संविधान र प्रचलित ऐन कानून बमोजिम आगामी ज्येष्ठ 5 गते स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल समाप्त हुने भएकोले सोभन्दा अगाडि 79 साल ज्येष्ठ 4 गते बुधबारका दिन निर्वाचन गर्ने गरी आयोगले मिति प्रस्ताव गर्यो। प्रधानमन्त्रीज्यूले आवश्यक प्रक्रिया पूरा गरेर आयोगले प्रस्ताव गरेको मितिमा निर्वाचन गर्न सकिने कुरा बताउनु भयो र आयोगलाई आवश्यक निर्वाचनसँग सम्बन्धित तयारीहरू अगाडि बढाउन र गृह मन्त्रालयलाई स्वच्छ, स्वतन्त्र र निर्भयपूर्ण निर्वाचन सम्पन्न गराउनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्देशन समेत दिनुभयो।
यसैबीच आयोगले स्थानीय तहको निर्वाचनका लागि 12 अर्ब रुपियाँ खर्च हुने प्रस्ताव सरकारसँग गरेको छ।
पेट्रोलको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा हिजो प्रति लिटर 3-3 रुपैयाँ बढाएको छ। अब प्रति लिटर पेट्रोल 142, डिजेल र मट्टीतेल 125 रुपैयाँ पुगेको छ। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ सूची अनुसार भन्दै निगमले गए रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। 2070 फागुन 30मा पेट्रोल प्रति लिटर 140 रुपैयाँ पुगेको थियो, तर त्यसपछि मूल्य घटेर 2073 साउनमा प्रति लिटर 97 रुपैयाँसम्म भएको थियो। मूल्यमा पुनः उतार चढाव हुँदै 2076 चैतमा प्रति लिटर 96 रुपैयाँ पुगेको थियो। त्यस यता बढ्न थालेको मूल्य उपभोक्तालाई राहत हुने गरी घटेको छैन। पेट्रोल मात्र नभई डिजेल र मट्टीतेलको मूल्य पनि हालसम्मकै उच्च हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायले भन्नुभयो, कच्चा तेलको मूल्यसँगै डलर पनि बलियो भएको छ। यही कारणले मूल्य निरन्तर बढेको छ। निगम मूल्य बढाउन बाध्य छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल प्रति ब्यारेल 90 डलरसम्म पुगेकाले यहाँ पनि मूल्य बढेको उहाँले बताउनुभयो। यद्यपि मूल्य बढ्नुको प्रमुख कारण कच्चा तेल मात्रै नभई डलरको विनिमय दर रहेको निगमले जनाएको छ। निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले पेट्रोल 2070 सालको भन्दा प्रति लिटर 2 रुपियाँ मात्रै महँगो भएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले क्रुड आयल प्रति ब्यारेल 90 डलर पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारेल 100 डलरसम्म पुग्ने प्रक्षेपण भइरहेको छ। आइओसीले मंगलबार पठाएको मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 4 रुपियाँ 92 पैसा, डिजेलमा 7 रुपियाँ 24 पैसा, मट्टीतेलमा 8 रुपियाँ 80 पैसा र हवाई इन्धनमा 7 रुपियाँ 48 पैसा बढेर आएको उहाँले बताउनुभयो। मूल्य समायोजन हुँदा पनि निगमलाई ठूलो नोक्सान रहेको दावी उहाँको छ।
राष्ट्रिय जनगणना 2078 को प्रक्रिया र प्रारम्भिक नतिजाप्रति संघीय सांसदले असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभा अर्थ समितिले हिजो संसद सचिवालयमा गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा विषयक छलफलमा कतिपय सांसदले आफू नै गणनामा छुटेको बताए। छलफलमा सहभागी सांसदले जनगणना प्रक्रिया त्रुटिपूर्ण रहेको र गणकले सोधपुछ नगरी आफू खुसी विवरण भर्ने गरेको आरोप लगाए। जनगणनाका बेला आफू तथा आफ्नो परिवार छुटेको र टोलमा गणक आइन पुगेको पनि उनीहरूको भनाइ थियो। सांसद पदम गिरीले पनि आफू र आफ्नो परिवार छुटेको बताउनुभयो। अर्का सांसद रामबाबु यादवले जनगणनाको पूर्व तयारीका क्रममा पर्याप्त छलफल र बहस हुन नसकेको बताउनुभयो। सांसद सुरेन्द्र पाण्डेले जनगणनाको विधि नै ठिक नभएको बताउनुभयो। समितिका सभापति कृष्णप्रसाद दाहालले कानूनी संवैधानिक प्रावधान सच्याएर तथ्याङ्क लिनुपर्ने बताउनुभयो। समितिका सचिव सुरेन्द्र अर्यालले जनगणनाको तथ्याङ्ककै आधारमा 16औं र 17औं पञ्चवर्षीय योजना निर्माण हुने भएकाले अन्तिम नतिजा यकिन हुनुपर्नेमा जोड दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संरक्षित क्षेत्रका निम्ति सरकारले विभिन्न कार्यक्रम मार्फत वर्षेनी ठूलो रकम खर्च गर्ने गरे पनि वन्यजन्तुको जीवन जोगाउन पूर्वाधार निर्माणका पक्षमा खासै ध्यान दिएको पाइँदैन, जसका कारण वर्षेनी ठूलो संख्यामा दुर्लभ वन्यजन्तु मर्ने क्रम बढेपछि सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो पटक चितवनमा गैंडा मरेको घटनालाई दुर्लभ वन्यजन्तुको संरक्षणमा भएको लापरवाहीको रूपमा हेरिएको छ।
पछिल्लो 5 वर्षको सरकारी तथ्याङ्क हेर्ने हो भने नेपालमा दुर्लभ वन्यजन्तु एकसिंगे गैंडाको मृत्युदर बढ्दो छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार संरक्षित क्षेत्र भएर निर्माण गरिएका पूर्वाधारका कारण दुर्घटनामा परेर वर्षेनी 100 भन्दा बढी वन्यजन्तुको मृत्यु हुने गरेको छ। गत वर्ष सार्वजनिक भएको गणनाको नतिजा अनुसार पर्सादेखि पश्चिमका निकुञ्ज र वन क्षेत्रमा जम्मा 752 गैंडा थिए। तीमध्ये चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासको वन क्षेत्रमा सबैभन्दा धेरै 694 गैंडा छन्। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षमा साउन यता हालसम्म 21 वटा गैंडा मरेका छन्। आर्थिक वर्ष 2073-74मा 25, 74-75मा 26 गैंडा मरेका थिए। आर्थिक वर्ष 2075-76मा मात्रै प्राकृतिक कारणबाट चितवन निकुञ्जमा 43 वटा गैंडा मरेका थिए। त्यही अवधिमा बर्दियामा जम्मा 2 वटा गैंडा मरेका थिए। आर्थिक वर्ष 2076-77मा चितवनमा 10 वटा गैंडा मरेका थिए। चितवन राष्ट्रिय निकुञ्जको बरन्दाभार वन क्षेत्रमा निर्माणाधीन नालीमा परेर गत साता दुर्लभ एकसिंह गैंडा मरेको घटना चरम लापरवाहीको नमुना भएको विज्ञहरूको भनाइ छ। निकुञ्जभित्र पूर्वाधार निर्माण गर्दा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण सम्बन्धी मापदण्डको पालना नगरिएको विज्ञहरूले बताएका छन्। गैंडा विशेषज्ञ डाक्टर नरेश सुवेदी।
हाम्रो देशमा यो इन्भाइरोमेन्टल सेन्सिटिभ जोनहरू जस्तो निकुञ्ज, आरक्षी अथवा यो हेरिटेज साइटहरूमा जस्तो लिनियर इन्फ्रास्ट्रक्चरहरू, सिँचाइ अनि यो बिजुलीको बाटोहरू बनाउँदाखेरि जुन मापदण्डहरू पुरा गरेर बनाउनु पर्ने हो नि, त्यो मापदण्डको लागि एउटा गाइडलाइन अथवा लिगल फ्रेमवर्कको चाहिँ कमी छ। गरे पनि हुन्छ नगरे पनि हुन्छ भएको हुँदाखेरि निकुञ्जभित्रबाट जाँदाखेरि कुन मापदण्ड अप्नाएर जाने, त्यहाँ वन्यजन्तुहरूको ओहोरदोहोरको चाहिँ नि कसरी निश्चितता गर्ने भन्ने कुरा अथवा वन्यजन्तुको कारणले हुने रोड साइड एक्सिडेन्टहरू चाहिँ कसरी घटाउने भन्ने कुराहरू चाहिँ राष्ट्रिय मापदण्ड नेपालमा नभएको अवस्थाले गर्दाखेरि यो समस्या आएको हो।
चितवन राष्ट्रिय निकुञ्ज नेपालमा एकसिंगे गैंडाको मुख्य वासस्थान हो, तर चोरी सिकारीले गैंडा मार्ने समस्या घटे पनि प्राकृतिक र दुर्घटनावश हुने मृत्यु बढ्दो छ। अध्ययन अनुसार चितवन निकुञ्जमा वर्षेनी 2% दरले गैंडाको आहार, घाँसे मैदान, पानीका घोल र ताल तलैया विनाश भइरहेका छन्, जसका कारण वन्यजन्तुको संरक्षणमा चुनौती थपिएको बताउँछन् चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य।
ओभरअल संरक्षणमा नै चुनौती छ हामीसँग। वन्यजन्तुहरूको वासस्थान सुधार गर्नेदेखि लिएर अब यसको वासस्थान विस्तार गर्ने कुराहरू जुन विस्तार गर्न त धेरै असम्भवै जस्तो भइसकेको छ, किन भन्दा अब थप गर्नुपर्ने वन क्षेत्र चाहिँ हामीले पाउन सम्भव पनि छैन। तर क्षेत्रफल थप नभएको कारणले गर्दाखेरि वन्यजन्तु बाहिर निस्किने, बाहिर निस्किँदाखेरि मानवीय बस्ती क्षेत्रमा प्रवेश हुने र त्यहाँ द्वन्द्व हुने, द्वन्द्वमा कहिले मानवीय क्षति हुने, कहिले वन्यजन्तुको द्वन्द्वबाट मृत्यु हुन सक्ने, यस्ता चुनौतीहरू चाहिँ हामीसँग छ।
वन तथा वातावरण मन्त्रालयले गत असोजमा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड सहितको निर्देशिका मन्त्री परिषदमा पेश गरेको थियो। सिंचाई, बाँध, सडक, रेल, पाइपलाइन, तटबन्ध लगायतका संरचना वन्यजन्तु मैत्री बनाउनु पर्ने सो निर्देशिका विगत 4 महिनादेखि मन्त्री परिषदमै थन्क्याइएको छ। यसबाट सरकार वन्यजन्तुको संरक्षणमा संवेदनशील हुन नसकेको प्रश्न हुन्छ। केही व्यक्तिको निजी स्वार्थ र सरकारी निकायबीचको समन्वय अभावका कारण समस्या सृजना भएको गैंडा विशेषज्ञ डाक्टर सुवेदीको तर्क छ।
दुईटा यो कन्जर्भेसन गर्ने र भौतिक पूर्वाधार निर्माण गर्ने डेभलपरहरूको बीचको चाहिँ नि कमन अन्डरस्ट्यान्डिङ एउटा चाहिँ बनाउनु पर्छ। अहिले समग्रमा हेर्दाखेरि भौतिक पूर्वाधार निर्माण गर्दाखेरि वन्यजन्तु मैत्री अथवा इन्भाइरोमेन्टल सेन्सिटिभिटीलाई चाहिँ मध्यनजर गरेर बनाउनु पर्छ भन्ने कुराहरू नेपालमा त्यति डिपली चाहिँ लागू भएको छैन। यो चाहिँ एउटा चाहिँ नेग्लिजेन्स पनि हो, अर्को चाहिँ बुझ्दै नबुझेर पनि होला जस्तो लाग्छ। प्रोफेसनल किसिमले EIA गर्नुपर्छ नि, यो इम्प्याक्ट हुन्छ, यो मिटिगेसन मेजर हुनुपर्छ भनेर लेखिएका कुराहरू एउटा चाहिँ बैमानी गर्ने लेख्दै लेखिदिने होइन, त्यो भनेको प्रोफेसनल बैमानी भन्छु मैले। किनभने त्यहाँ गैँडा छ, त्यहाँ बाघ छ, यिनीहरूलाई चाहिँ नि एक्सिडेन्ट हुन सक्छ भन्ने कुराहरू चाहिँ EIA औलायो भने ल एक्सिडेन्ट हुन्छ भने के मिटिगेसन मेजर हो त भनेर पो लागू गर्नुपर्छ त।
सवारी दुर्घटनामा वन्यजन्तुको मृत्यु हुने क्रम अन्त्य गर्न दीर्घकालीन सोचका साथ पूर्वाधार निर्माण गर्नु जरुरी रहेको निकुञ्जको भनाइ छ। गत साता भरतपुरमा खाल्डोमा फसेर गैँडा मरेको घटनाबाट पाठ सिक्दै वन्यजन्तु मैत्री पूर्वाधार निर्माणमा केन्द्रित हुनुपर्ने बताउँछन् चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत आचार्य।
वन्यजन्तुहरूको सडक दुर्घटनाबाट हुने मृत्युलाई नियन्त्रण गर्न, त्यस्तो जेनेटिक फ्लोलाई मेन्टेन गर्नको लागि यो जुन अन्डरपास र ओभरपासको जुन अवधारणा छ, वन्यजन्तु मैत्री संरचनाहरू निर्माण गर्नको लागि अहिले नेपालले प्रयास गरेर एउटा ड्राफ्ट पनि तयार गरिसकेको छ। यदि हामीले त्यसलाई समयमा नै स्वीकृत गरेर कार्यान्वयन गर्यौँ भने केही हदसम्म वन्यजन्तुहरू सडकमा यसरी गाडीसँग ठोकिएर दुर्घटना भएर या गाडीहरू पनि वन्यजन्तुसँग ठोकिएर दुर्घटना भएर मानवीय क्षति पनि हुन सक्ने र वन्यजन्तुको पनि क्षति हुने यस्ता समस्यालाई चाहिँ एड्रेस गर्न सकिने सम्भावना छ।
वन्यजन्तु लगायत विविधता संरक्षणको लागि सरकारले निकुञ्ज संरक्षित क्षेत्र भनेर स्थान तोकेको छ। तर यिनै क्षेत्रमा निर्माण गरिएका सडक लगायत पूर्वाधार वन्यजन्तु मैत्री नहुँदा जोखिम बढ्दो छ। संरक्षित क्षेत्रमा विभिन्न कार्यक्रम मार्फत वर्षेनी ठूलो खर्च गर्ने सरकारले वन्यजन्तुको जीवन जोगाउन पूर्वाधार निर्माणका पक्षमा उत्तिकै ध्यान दिन पनि आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
सरकारले राजदूत नियुक्तिमा निश्चित मापदण्ड तोक्ने र त्यसलाई अपनाउने तिथि अझै बसाल्न सकेको छैन। हरेक सरकारले राजनैतिक निकटता र पहुँचलाई राजदूत नियुक्तिको मुख्य आधार बनाउँदै आएको छ। 1.5 दशक यता नियुक्त राजदूतहरूमा सत्तारूढ दलका नेता र कार्यकर्ताको सूची लामो देखिन्छ। शेरबहादुर देउवा सरकारले भारत, अमेरिका र बेलायतका लागि राजदूतमा हालै गरेको सिफारिसको प्रशंसा भए पनि बाँकी नियुक्तिमा विश्वस्त हुन सक्ने अवस्था नरहेको कूटनीतिज्ञ बताउँछन्। उनीहरूका अनुसार देउवाले विगतमा कार्यकर्तालाई नै केन्द्रमा राखेर राजदूतमा सिफारिस गरेको नजिर छ। अहिले उत्तर छिमेकी चीनसँग सहित 20 मुलुकमा राजदूत नियुक्त गर्न बाँकी छ। देउवा सरकारले भारतका लागि शङ्कर शर्मा, अमेरिकाका लागि प्राध्यापक श्रीधर खत्री र बेलायतका लागि ज्ञानचन्द्र आचार्यलाई राजदूत सिफारिस गरेकोमा आचार्यले नियुक्ति पाइसक्नु भएको छ। शर्मा र खत्री सम्बन्धित मुलुकबाट एग्रिमोको पर्खाइमा हुनुहुन्छ। शर्मा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, खत्री भू राजनीतिक मामिला विज्ञ र आचार्य पूर्व परराष्ट्र सचिव हुनुहुन्छ।
बेलायतको युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कसायरमा स्नातक तहमा पढ्न आएका 4 जना विद्यार्थी जनवरी तेस्रो साता म्यान्चेस्टर विमानस्थलमा समातिए। सोधपुछ गर्दा ती विद्यार्थीले झुटा विवरण पेश गरेको, आफूले अध्ययन गर्ने विषयवस्तुबारे पर्याप्त ज्ञान नभएको, विश्वविद्यालयलाई तिर्न बाँकी शुल्क र खाना बस्नका लागि बैंकमा रकम नभएको, अङ्ग्रेजी समेत राम्ररी बोल्न नसकेर दोभाषी राख्नु परेको आदि कारण देखाउँदै अध्यागमन अधिकृतले अध्यागमन ऐन 1971 अन्तर्गत भिसा रद्द गरेर नेपाल फिर्ता पठाइदिएका थिए। अचेल यस्ता घटना दोहोरिएका छन्। बेलायतले जुलाई 1 देखि कुनै पनि ब्रिटिस विश्वविद्यालयबाट स्नातक तह पूरा गरेका विदेशी विद्यार्थीले थप 2 वर्ष काम गर्न पाउने नियम लागू गरेपछि नेपालबाट पनि सयौं विद्यार्थी त्यहाँ पढ्न गएका छन्। तर अङ्ग्रेजीमा दखल नहुनु, आफू पढ्ने विश्वविद्यालय, कोर्स र बेलायती जीवनबारे पर्याप्त जानकारी नराख्नु, एजेन्टमा भर पर्नु र अध्ययनभन्दा कमाई मुख्य लक्ष्य राख्न थालेपछि विद्यार्थीहरू बिचल्लीमा पर्ने गरेका हुन्।
नेपालको दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीमा पक्की पुल निर्माणका लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भारतको अनुदान सहयोगमा महाकाली नदीमा पुल निर्माण हुन लागेको हो। पुल निर्माण सम्बन्धी सम्झौता पत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले आज हिजो हस्ताक्षर गर्नुभयो। सो परियोजनाले नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्यबीचको सीमापार कनेक्टिभिटीलाई सुदृढ बनाउने विश्वास गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सर्लाहीको ईश्वरपुर 5 नरेश खोरमा उखु खेती गर्दै आएका रामनाथ महतो उखु लिएर महोत्तरी आइपुग्छन्। आफ्नै जिल्लामा चिनी उद्योग सञ्चालन भइरहे पनि महतोलाई महोत्तरीका गौशाला 1 रामनगरमा रहेको एभरेस्ट चिनी उद्योगले उखु महोत्तरी नै ल्याउन निकै पछाए। सर्लाहीको हरिवनमा रहेको इन्दु शङ्कर र महोत्तरीको एभरेस्ट दुवै उद्योगले उनलाई एकै समयमा उखु कटान पुर्जी दिएका थिए। उखु काटेर हरिवन लैजान ठिक्क पारेको उखु महोत्तरी ल्याउन उद्योगले निकै जोडबल गरेपछि आफूले उखु महोत्तरी ल्याएको महतोले जानकारी दिए। पहिले 10 बिघामा उखु खेती गर्दै आएका महतोले अहिले 3 बिघामा सीमित गरेका छन्। गएका वर्षमा उखुको भुक्तानी लिन निकै सङ्घर्ष गर्नु परेपछि खेती घटाएको उनी बताउँछन्। उखु खेती गर्दै आएको जग्गामा अहिले उनले गहुँ, मकै र तरकारी खेती गर्न थालेका छन्। यस वर्ष भने एभरेस्ट उद्योगले उखुको भुक्तानी समयमै दिएर किसानलाई लोभ्याएको उनको भनाइ छ। एभरेस्टमा 3 पटक उखु ल्याएको र 100 क्विन्टल उखुको भुक्तानी पनि लिइसकेको उनले बताएका छन्। उनले भने दुवै उद्योगसँग सम्बन्ध बनाइराख्न उखु बाँडेर दिँदै आएको थिएँ। अहिले एभरेस्टले समयमै पैसा र कटान पुर्जी दिएकाले यतै ल्याए। गौशाला नगरपालिका 8 का राम प्रताप शाह पनि उखु खेती घटाएर अहिले अन्य बाली लगाउन थालेको बताउँछन्। 4 बिघामा लगाउँदै आएको खेती महँगो बन्दै गएको र पैसा पनि समयमै नपाएको दुःखले खेती नै कम गर्दै लगेको उनले जनाएका छन्। गाउँका धेरै मानिस उखु खेती छाडेर अन्य बालीतर्फ आकर्षित भएको उनको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाका विषयमा छलफलका लागि आपतकालीन बैठक आह्वान गर्न अमेरिकाले राष्ट्रसंघको सुरक्षा परिषदलाई आग्रह गरेको छ। उत्तर कोरियाले लगातार मिसाइल परीक्षण गर्दा विश्वको शान्ति नै खलल पुग्ने अमेरिकाको दावी छ। उत्तर कोरियाले लामो दूरीसम्म मार हान्न सक्ने आणविक हतियारको परीक्षण गरिरहेकाले त्यसलाई रोक्न कडा कदम चाल्नुपर्ने अमेरिकाको तर्क छ। उत्तर कोरियाले पछिल्लो एक महिनाको अवधिमा 7वटा क्षेप्यास्त्र परीक्षण गरेको छ, जुन सन् 2017 पछिकै ठूलो संख्या हो। अमेरिकाको आग्रहमा सुरक्षा परिषदको बन्द बैठक बस्न लागेको अल जजिराले उल्लेख गरेको छ। वासिङटनले उत्तर कोरियामाथि अझै कडा प्रतिबन्ध लगाउन सुरक्षा परिषदमा लबिङ पनि गरिरहेको छ।
अब खेल प्रसंग। मैत्रीपूर्ण खेल रहे पनि निकै तनावपूर्ण र नाटकीय प्रतिस्पर्धामा नेपालले हिजो मोरिससलाई 1-0ले हराएको छ। यस जितपछि नेपालले दुई खेलको श्रृङ्खलाका दुवै प्रतिस्पर्धा जितेको छ। नेपालले पहिलो खेलको पनि समान 1-0ले जितेको थियो। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको अन्त्यमा मोरिसस 9 र नेपाल 10 खेलाडीमा सीमित रहेको थियो। खेलको 70औं मिनेटमा दुवै टिमका खेलाडीबीच हात हालहालको स्थिति भएको थियो। त्यसै क्रममा मोरिससका एड्रिन बोटबर र नेपालका पूजन उपरकोटीलाई रेफ्री नवीन्द्र महर्जनले सिधै रातो कार्ड दिए। यस्तै त्यही स्थितिमा नेपाली गोलरक्षक प्रशिक्षक विकास मल्ललाई पनि रातो कार्ड देखाएको थियो। खेलको 80औं मिनेटमा मोरिससका इमानुअल फुलचन्द भने दोहोरो पहेँलो कार्ड खाँदै मैदान छोड्न बाध्य भए। खेलको एकमात्र निर्णायक गोल भने सुजल श्रेष्ठले गरेका हुन्। उनले 10औं मिनेटमा गोल गरेका हुन्। मोरिससले आफ्नो पेनाल्टी एरियामा बल क्लियर गर्न नसकेपछि सुजलले नजिकको दूरीबाट गोल गरेका हुन्। नेपालका लागि यो उनको तेस्रो अन्तर्राष्ट्रिय गोल हो। त्यस गोल लगत्तै मोरिससले पेनाल्टी पाए पनि त्यसलाई गोलमा परिणत गर्न भने सकेन। दिनेश राजवंशीले लिन्सले ब्रिजलाई लडाएपछि मोरिससले पेनाल्टीको अवसर पाएको थियो। एन्डी सोफीको पेनाल्टी प्रहारलाई नेपाली गोलरक्षक किरण लिम्बूले रोके। आजकै खेलबाट नेपालका लागि डिफेन्डर नवीन गुरुङले डेब्युको अवसर पनि पाए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभरको मौसम आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियस पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:45 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।